छिटो जानुपर्ने होला नि, अब जान्छ। तपाईहरु अहिले बीजेपी जानु सक्नुहुन्न। हामीले त्यसको निम्ति कुनै पाइला चालेका पनि छैनौँ, चाल्नुको निम्ति हामी इच्छुक पनि छैनौँ। तपाईहरु निर्वाचित यदि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टिकटबाट निर्वाचित हुनुभएको छ भने तपाईहरु अहिले बीजेपी जानु सक्नुहुन्न। हामीले त्यसको निम्ति कुनै पाइला चालेका पनि छैनौँ, चाल्नुको निम्ति हामी इच्छुक पनि छैनौँ। कालिम्पोङ क्षेत्रमा दुई चारजना साथीहरू गएको देख्दैछौँ। बकाइदा हामीले डिस्क्वालिफिकेसनको लेखेर दियौँ भने उहाँहरू निर्वाचित सदस्यबाट डिस्क्वालिफाई हुन्छ। आज सबैभन्दा ठुलो चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको भविष्य के होला भन्नेमा छ। र म फेरि पनि भन्छु, एउटा निर्वाचित सभा हो गोर्खाल्यान्ड क्षेत्रीय सभा, प्रशासनको सभा। अनि निर्वाचित एउटा निकायलाई संवैधानिक रूपले एउटा कानुनी प्रक्रियाले मात्र विघटन गर्नु सक्छ। त्यसै त्यो जनताले अथवा कुनै नेताले माग गर्दाखेरि विघटन गरिहाल्ने निकाय चाहिँ होइन। अनि सँगैमा म फेरि हाम्रा पञ्चायतका निर्वाचित साथीहरूलाई पनि भन्छु, तपाईहरू निर्वाचित हुनुहुन्छ, तपाईहरूको म्याद छ, तपाईहरू स्ट्याट्युटोरी बडी। अस्ति एउटा नोटिसमा पनि निकै अब बुझ्दैन रहेछ, त्यस्तै लाग्छ भन्यो भने गाली गलौज गर्छ, बुझ्नुपर्छ। अस्ति एउटा नोटिस निक्लेको थियो, स्ट्याट्युटोरी बडिज, नन स्ट्याट्युटोरी बडिजको चाहिँ जति पनि नोमिनेटेडहरूले चाहिँ रिजाइन गर्नुपर्छ भन्दाखेरि यहाँ नगरपालिकालाई पनि हामी डन्ठा लाएर निकाल्छौँ पनि भन्यो। त्यो राति मैले बेलुकी एलबी राईज्यूलाई फोन गरेँ, तपाईँ बस्नुपर्छ, त्यहाँ रिजाइन गर्ने कुरा छैन, किनभने यो चाहिँ नन स्ट्याटुटोरी बडीलाई मात्र हो, स्ट्याटुटोरी बडीलाई होइन। नगरपालिका चाहिँ स्ट्याटुटोरी बडी हो। तपाईँलाई थाहा छ नि, 74th amendment 1991 को कन्स्टिट्युसनको 74th अमेन्डमेन्टले चाहिँ नगरपालिकालाई पनि एउटा स्ट्याटुटोरी राइट दिएको छ। अहिले पनि मैले भने त उहाँलाई, तपाईँहरूको लागि कालिम्पोङ, खरसाङ र मिरिकको लागि स्पेसिफिक नोटिफिकेसन गर्नुपर्छ राज्य सरकारले, तब मात्रै छोड्नुपर्छ। अब बुझ्दैन, 10वटा अर्थ लाएर त्यहाँ टिका टिप्पणी गरेको देख्छौँ हामी। अब त्यो एक एकजनालाई लेखिरहने फुर्सद पनि छैन। त्यसले गर्दाखेरि पञ्चायतका पनि निर्वाचित सदस्य सदस्यहरूलाई के भन्छौँ भने तपाईँहरूको म्याद छ। अनि एउटा कुरा राम्ररी राख्नुहोस्, West Bengal Panchayat Act section 213(1)(a) ले के भन्छ भने तपाईँहरू निर्वाचित यदि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टिकटबाट निर्वाचित हुनुभएको छ भने तपाईँहरू अहिले बीजेपी जानु सक्नुहुन्न। हामीले त्यसको निम्ति कुनै पाइला चालेका पनि छैनौँ, चाल्नुको निम्ति हामी इच्छुक पनि छैनौँ। कालिम्पोङ क्षेत्रमा दुई चारजना साथीहरू गएको देख्दैछौँ। बकाइदा हामीले डिस्क्वालिफिकेसनको लेखेर दियौँ भने उहाँहरू निर्वाचित सदस्यबाट डिस्क्वालिफाई हुन्छ। सेक्सन 213(1)(a) राम्ररी हेर्नुहोस्, निर्वाचित सदस्य अनि सदस्यहरूले डिस्क्वालिफाई हुन्छ, उनीहरू निर्वाचन भएको नै जान्छ, सदस्य नै रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले यसको एउटा धैर्य हुन्छ नि, यति छिटो जानुपर्ने होला नि, अब जान्छ, जानु पर्ला होइन, तर त्यसको एउटा समय हुन्छ। पार्टी भनेको त्यसरी मन पर्दा आइराख्यो अनि फेरि अलिकति ढलपल हुँदाखेरि चाहिँ छोडिहाल्नु पर्ने आस्था राख्नुहोस्। र म फेरि तपाईँहरूलाई सम्पूर्ण नेतृत्ववर्ग, शाखा प्रशाखाका साथीहरू, विशेष गरेर निर्वाचित पञ्चायतका हाम्रा दिदीबहिनीहरू, तपाईँहरूले जति सक्दो जित्ने कोसिस, जिताउने कोसिस गर्नुभयो, त्यसको निम्ति म मेरो अन्तर हृदयबाट तपाईँहरूलाई एउटा उम्मेदवारको रूपले पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।